केपी शर्मा ओलीलाई
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमालेका नेता महेश बस्नेतको दावी, झुटो मुद्दा लगाएर फसाउने प्रयास गरियो। अध्यक्ष ओली पक्राउ विरुद्ध थप कार्यक्रम तय गर्न च्यासलमा नेकपा एमालेको सचिवालय बैठक। तर किन दिएनन् त कार्यकर्ताहरूले नै एमालेलाई साथ, कुटाई खाँदै आउँदै यसबारे महत्त्वपूर्ण जानकारी। हामी चुप लागेर बस्दैनौँ, सरकारको कामप्रति प्रश्न गर्ने हर्क साम्पाङको भनाई। लुम्बिनी प्रदेश सभाले निकाल्यो सांसद रेखा कुमारी शर्मा पक्राउ परेको सूचना। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि विरक्तिएका कोशीका मुख्यमन्त्रीको हालत के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टीको सडक आन्दोलनबारे महेश बस्नेतले भने, सुरुमा झिझा बल्छ अनि मात्रै मुढा बल्छ। प्रतिनिधि सभाको पहिलो बैठक अगाडि सर्वदलीय बैठक आह्वान। तेस्रो नम्बरमा पक्राउ परेका काठमाडौँका तत्कालीन सिडिओ रिजालमाथि यस्तो छ आरोप। बालेन सरकारलाई कसरी हेर्दैछ त विश्वले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भ्रष्ट नेताहरू रवि लामिछानेसँग भट्टाभट भेट गर्दै को कोले भेटे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व सिडिओ छविलाल रिजाल पक्राउ परे लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले आफूलाई झुटा मुद्दा लगाएर केपी शर्मा ओली लगायतका हाम्रा नेकपा एमालेका नेताहरूलाई झुटा मुद्दा लगाएर पक्राउ गरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले आफूलाई झुटो मुद्दा तथा झुटो व्यक्ति खडा गरी झुटो मुद्दा लगाएर फसाउने प्रयास गरिएको टिप्पणी गरेका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा मंगलबार चैत्र 17 गते सचिवालय बैठकमा जाने क्रममा उनले पत्रकारहरूसँग भने, शिवरात्रिमा बाल्ने आगोमा सुरुमा झिझा बल्छ अनि मात्रै मुढा बल्छ, मुढा बल्ने दिन आउँदैछ। बालेन सरकारले फरक विचार राख्ने राजनीतिक दल र व्यक्तिलाई दबावमा राख्ने रणनीति अपनाएको उनले आरोप लगाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुरुमै अधिनायकवादी र निरङ्कुश शासन देखाएको पनि उनले गम्भीर मत राखेका छन्। यसैबीच दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्ध थप कार्यक्रम तय गर्न च्यासलमा एमाले सचिवालय बैठक बसिरहेको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा थप कार्यक्रम तय गर्न अहिले नेकपा एमाले सचिवालय बैठक बसिरहेको हो। पार्टी कार्यालय च्यासलमा सचिवालय बैठक बसिरहेको एमाले सचिव महेश बस्नेतले जानकारी दिए। जेनजी आन्दोलनमा हिंसात्मक दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गत शनिबारदेखि प्रहरीको नियन्त्रणमा रहेका छन्। उनको गिरफ्तारी र राजनीतिक प्रतिशोध भएको दावी गर्दै एमाले निरन्तर विरोधका कार्यक्रम गरिरहेको छ। दर्शकवृन्द, यसैबीच यता हामी चुप लागेर बस्दैनौँ, सरकारको कामप्रति प्रश्न गर्ने हर्क साम्पाङले चेतावनी सरकारलाई दिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले गरेका कामलाई नजिकबाट निहालिरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो जारी गर्दै उनले भनेका छन्, सरकारले गरेका कामलाई हेरेर बुझेर त्यसलाई प्रश्नसहितको आलोचनामा पनि गर्न पाइन्छ, विरोध गर्न पनि पाइन्छ, राम्रो काम भयो भने समर्थन पनि गर्ने हो। सरकारले गरेका सबै कामलाई स्वीकार गरेर नबस्ने हर्क साम्पाङले बताएका छन्। पछिल्लो समय सरकारले चालेको कदमबारे उनी असन्तुष्ट जस्तै देखिएका छन्। त्यो कामबाट मबाट हुन सक्दैन उनले बताएका छन्। दर्शक महानुभावहरू, सरकारले काम गरेका सबै कामलाई स्वीकार गरेर नबस्ने बताउँदै र त्यो काम मबाट हुन सक्दैन उनले भने माटोबाट पनि हुन सक्दैन सरकारको कामप्रति प्रश्न गर्ने उनले उल्लेख गरेका छन्। यदि प्रतिपक्षले सरकारको कार्यको चेक इन ब्यालेन्सका लागि प्रश्न गर्दैन भने कसले गर्ने हो उनले प्रश्न गरेका छन्। प्रतिपक्ष चुप लागेर बस्दा सरकारले चाहिने नचाहिने निर्णय गरेर असफल पनि हुन सक्ने उनको धारणा रहेको छ।
दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि विरक्तिएका कोशी प्रदेशका मुख्यमन्त्रीको हालत यति बेला खराब भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की अचेल सार्वजनिक मञ्चहरूमा प्रदेशको समृद्धिको खाका कोर्नुभन्दा बढी आफ्नै राजनीतिक पराजय र जनताप्रतिको गुनासो पोख्न व्यस्त देखिएका छन्। सोमबार विराटनगरमा प्रदेश योजना आयोगले आयोजना गरेको एक औपचारिक कार्यक्रममा मुख्यमन्त्री कार्की जसरी प्रस्तुत भए त्यसले उनी प्रदेशको कार्यकारी प्रमुख नभई पराजित मानसिकता बोकेको पात्र जस्तो भान गराउँदथ्यो। कार्यक्रममा मुख्यमन्त्री कार्कीले आफ्नो चुनावी अनुभव सुनाउँदै भने, हामीले यत्रो काम गर्यौं, बाटो बनायौं, पुल बनायौं, तर भोट माग्न जाँदा मान्छेहरूले यसपालि नयाँलाई भने। हामीले यत्रो काम गरेका छौँ, नेकपा एमालेलाई भोट दिनुभन्दा उनीहरूले तपाईँहरूले राज्य कोषबाट गरेको त हो नि, अर्कोले आएर भोलि गर्छ भन्ने जवाफ दिए। फागुन 21मा भएको प्रतिनिधि सभाको चुनावमा पुराना दल तथा तिनका सोचलाई मतदाताले अस्वीकार गरिदिएका छन्। राज्य कोषको ढुकुटी खर्चेर गरिने नियमित कामलाई चुनावी एजेन्डा बनाउँदा र त्यसको बदलामा भोट नपाउँदा एमाले काङ्ग्रेसका नेताहरू भने विराक्तिन थालेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय र त्यसले परम्परागत शक्तिहरूलाई पुर्याएको क्षतिले मुख्यमन्त्री कार्की पनि विराक्तिएको उनको भनाइले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्याएको र पुराना दलहरू पत्तासाफ हुन थालेको यथार्थलाई उनले स्वीकार गर्न सकिरहेकै छैनन्। नयाँ शक्ति र नयाँ जनादेशलाई व्यङ्ग्य गर्दै उनले आफूहरू अब केवल माइन्डसेट परिवर्तन गरेर बस्न बाध्य भएको लाचारीपन सुनाएका छन्। उनले भने, हामी न फेदमा हुन्छौँ न टुप्पोमा, हाम्रो कुनै उपयोगिता नै रहँदैन कि जस्तो हुन थाल्यो। यो अभिव्यक्तिले कार्कीले आफ्नै राजनीति अब कता जाने हो, कता धकेलिने हो भन्ने डर भएको समेत उनले आशंका व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता प्रतिनिधि सभाको पहिलो बैठक अगाडि सर्वदलीय बैठक आह्वान गरिएको छ। संघीय सांसद सचिवालयले सर्वदलीय बैठक आह्वान गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संघीय सांसदको अधिवेशन आह्वान भएसँगै दर्शक महानुभावहरू, सचिवालयले बैठक बोलाएको हो। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट निर्वाचित सांसदहरूको पहिलो बैठक 19 चैत दिउँसो 2 बजेका लागि तय गरिएको छ। संघीय संसद सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीका अनुसार सर्वदलीय बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। बैठकमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारका प्रतिनिधि तथा संघीय संसद सचिवालयका अधिकारीहरूको सहभागिता रहनेछ। आगामी प्रतिनिधि सभा बैठकले सभामुख चयन प्रक्रियालाई अगाडि बढाउनेछ। साथै राजनीतिक दलहरूको सहभागितामा शीर्ष नेताहरूले शुभकामना मन्तव्य दिने परम्परा पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तेस्रो नम्बरमा पक्राउ परेका काठमाडौँका तत्कालीन सिडिओ रिजालमाथि आरोप लागेको छ। जेनजी आन्दोलनमा भूमिका खेलेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि तेस्रो नम्बरमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल पक्राउ परेका छन्। उनलाई प्रहरीले मंगलबार बिहान काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको हो। भदौ 23 र 24 गते बानेश्वर क्षेत्रमा भएको जेनजी प्रदर्शनका क्रममा घातक बल प्रयोग हुँदा भएको मानवीय क्षतिको जिम्मेवार ठहर गर्दै जाँचबुझ आयोगको सिफारिस अनुसार उनलाई पक्राउ गरिएको हो। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले सो घटनामा तत्कालीन प्रजिअ रिजाललाई दोषी किटान गर्दै फौजदारी मुद्दा चलाउन सिफारिस गरेको थियो। मन्त्री परिषदले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै आन्दोलन दबाउन मुख्य भूमिका खेलेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक यसअघि नै पक्राउ परेर अदालतमा 5 दिन म्याद थप भइसकेको छ। यस्तै रिजालले बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भन्दै तीव्र आलोचना हुँदै आएको थियो। जाँचबुझ आयोगको प्रतिवेदन अनुसार तत्कालीन प्रजिअ रिजालमाथि मुख्यतः पदीय जिम्मेवारीमा गम्भीर हेलचेक्राइ गरेको आरोप लागेको छ। बानेश्वरमा झन्डै 4 घण्टासम्म सुरक्षाकर्मीले लगातार गोली चलाउँदा र प्रदर्शनकारीहरूको ज्यान जाँदा पनि प्रजिअको हैसियतमा गोली रोक्ने वा स्थिति सामान्य बनाउन उनले कुनै प्रभावकारी पहल नगरेको आयोगको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशका शीर्ष राजनीतिक नेताहरूमाथि यति बेला भट्टाभट्ट सम्पत्ति शुद्धिकरणको छानबिन हुन थालेपछि राजनीतिज्ञ तथा राजनीतिक नेताहरू बौलाए जस्तो हुन थालेका छन्। यो सँगै देशका शीर्ष राजनीतिक नेतामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाउने तयारी भएको भन्ने खबर सार्वजनिक भएपछि राजनीतिक तथा प्रशासनिक वृत्तमा यति बेला तरङ्ग पैदा भएको छ। अझ देशका 6 जना पूर्व प्रधानमन्त्रीहरू समेत पक्राउ पर्ने खबर बाहिरिएपछि झन् दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। विभिन्न स्रोतलाई उद्धृत गर्दै सार्वजनिक भएका विवरण अनुसार पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल लगायतका उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन प्रक्रिया अगाडि बढाउने चर्चा झन बढेको छ। दर्शक महानुभावहरू, प्रहरी प्रधान कार्यालय मातहत केन्द्रीय अनुसन्धान ब्युरो मार्फत अनुसन्धानको प्रारम्भिक तीव्र तयारी भएको पनि जानकारी प्राप्त भएको छ। प्रारम्भिक सूचनाहरूमा शङ्कास्पद आर्थिक कारोबार, भ्रष्टाचार गर्ने नेताहरू र कर्मचारीहरू, उच्च पदस्थमा रहेका कर्मचारीहरू समेत यसको दर्शक महानुभावहरू निगरानीमा रहेको बुझिएको छ।